नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज मदन भण्डारीको 73औं जन्मजयन्ती दिवस मनाइँदैछ। विशेष गरी कम्युनिस्ट विचारधारामा उहाँले एउटा रिभोल्युसन नै ल्याउनु भयो नेपालमा भनिन्छ। केही प्रतिष्ठित विदेशी संस्थाहरूले त नेपालमा कार्ल मार्क्स जन्मिएसम्मको अभिव्यक्ति दिएको परिस्थिति थियो। उहाँले 2048 सालमा एउटा कम्युनिस्ट विचारधारालाई नेपालको परिस्थिति अनुकूल हुने गरी लिएर जानुपर्छ भनेर एउटा वैचारिक दृष्टिकोण दिनुभयो, जनताको बहुदलीय जनवाद। त्यो जनताको बहुदलीय जनवादले दिएको दृष्टिकोणलाई बोकेर नेकपा एमाले अझै पनि हिँडिरहेको छ र त्यसले जुन परिस्थिति निर्माण गरेको छ त्यसको श्रेय चाहिँ मदन भण्डारीलाई जान्छ। र मदन भण्डारीले जसरी यो दृष्टिकोण दिनुभयो त्यो दृष्टिकोणलाई केही अर्को एङ्गलबाट र अर्को विचारबाट हेर्दा चाहिँ केही अलि चिन्तकहरूले चाहिँ यो नेपालका लागि नयाँ दृष्टिकोण हो कि अथवा वर्ग सङ्घर्षको अन्त्य हो भन्ने खालको एउटा प्रश्नवाचक चिन्ह पनि लगाइ चाहिँ दिएका छन्। तर त्यसो त अहिलेसम्म पनि नेकपा एमाले यसलाई सही दृष्टिकोण भनेर अगाडि बढिरहेका छ र सरसर्ती हेर्दाखेरि नेपालको परिस्थितिमा कम्युनिस्टहरूलाई अगाडि बढाउने सन्दर्भमा यो ठिकै पनि देखिन्छ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ लालबाबु पण्डित, एमाले नेता। हार्दिक स्वागत छ।
धन्यवाद।
आज कसरी सम्झनुहुन्छ तपाईँ मदन भण्डारीलाई?
आज हाम्रो जननेता श्रद्धेय मदन भण्डारी कमरेडलाई मैले मेरो जीवनको सबभन्दा बढी आदर्श पात्र, पथ प्रदर्शक, विचारक, सहृदयी र राष्ट्र निर्माणको निम्ति आफ्नो विचार र व्यवहार पनि बाँचुन्जेल त्यही अनुरूप लाग्ने नेताको रूपमा म सम्झिन्छु।
ताप्लेजुङको एउटा गाउँमा जन्मिएको ठिटो त्यो विद्रोही स्वभावको कसरी हुन सक्यो होला? तपाईँ केही अलि वैचारिक रूपमा हेर्न सक्नुहुन्छ? उहाँलाई प्रभाव केले पारेको थियो? तपाईँका नेता हुनुहुन्थ्यो हिजो।
अब प्रभाव उहाँलाई कम्युनिस्ट पार्टी, कमरेड पुष्पलाल र उहाँका कतिपय समकक्षी नेताहरूबाट प्रभावित हुँदै आफूले जहिले पनि वैचारिक रूपमा र व्यवहारिक रूपमा पनि नेतृत्व गर्ने गरिकन आशा र विश्वासको साथ अगाडि बढ्ने र आफ्नो क्षमताको पनि प्रदर्शन गर्ने, अध्ययनशील र अरूको कुरा पनि सुन्ने र त्यसबाट आफ्नो कुरा राखेर अरूलाई पनि प्रभावित गर्ने, दुश्मनलाई थर्काउने र दुश्मनलाई यसरी थर्काउने जुन कुराले कि जनतामा एउटा उत्साह आउने, कार्यकर्तामा उत्साह आउने, नेतृत्वमा उत्साह आउने र केही गरौँ गरौँ भन्ने भित्रैदेखि लागेर आउने र आफ्नो जीवन पनि समर्पण गर्नको निम्ति तयार हुने गरिकनको आफ्नो नेताको रूपमा म सम्झिन्छु।
जन्मसिद्ध पोजिसन होल्डर भन्दा पनि जनताले चुनिएका व्यक्तिले नेतृत्व गर्न पाउनुपर्छ, राज्य हाँक्नु पाउनुपर्छ भन्ने खालको विचारले उहाँलाई निकै अगाडि बढायो र त्यो विद्रोही त्यो स्वभाव चाहिँ नि उहाँको थियो, होइन?
उहाँको विद्रोही स्वभाव थियो, तर उहाँ एउटा कुरादेखि चाहिँ अलि फरक हुनुहुन्थ्यो कि परम्परागत मान्यता र त्यस घेराबाट चाहिँ बाहिर ननिस्किने र अरूले लादिदिएको विचारलाई सधैँ बोकेर भडियाको रूपमा मात्रै हिँड्ने गरिकन उहाँको सोच थिएन। त्यसै कारणले गर्दा नेपालको कम्युनिस्ट आन्दोलनभित्र र कतिपय संसारका अन्य देशका कम्युनिस्ट आन्दोलनभित्र र त्यसको प्रभाव देखिन्छ। त्यो कसरी भन्ने हो भने नेपालमा पनि पहिला सुरु सुरुमा अरू देशबाट यसरी पार्टी बनाउनुपर्छ, यसरी नेतृत्व गर्नुपर्छ भनेर चाहिँ नेताहरू चाहिँ आएर सिकाउने गरेको देखिन्छ। जस्तो त्यस्तो खालको प्रवृत्ति चाहिँ भारतमा आएको पनि देखिन्छ र पूर्वी युरोपदेखि लगायत र यही यस्तै कुराको सङ्घर्ष चाहिँ रुस र चीनको बिचमा पनि भएको हो। त्यस कारणले गर्दाखेरि उहाँ आफ्नो विचार हरेक ठाउँमा राख्ने र खुला खुलस्त राख्ने र वाद प्रतिवाद गर्न पनि तयार हुने र त्यसबाट आफ्नो श्रेष्ठता कायम गर्नेतर्फ अग्रसर हुनुभयो, जसले गर्दाखेरि दुनियाँका कतिपय कलकत्तामा भएको एक किसिमको कम्युनिस्टहरूको भेलामा बुढापाका नेताहरूले मनन गर्न सकेनन्, तर टाउको हलाएर यो पनि हो भनेर गरे। जुन बेला बुढापाका नेताहरू त्यहाँका सिनियर नेताहरूले टाउको मात्र हलाए, यो विचारतिर लागेनन्, उनीहरू समाप्तिको बाटोमा गए र हामी अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाँदाखेरि म सम्झना आउँछ 2048 सालमा जब हामी प्रमुख प्रतिपक्ष भयौँ, त्यतिखेर हामीलाई चाहिँ 1959देखि सत्ता चलाइराखेको, कम्युनिस्ट सत्ता चलाइरहेको क्युबा नेपालबाट सहयोग माग्न चाहिँ एमालेसँग चाहिँ सहयोगको अपेक्षा गरेर आएका थिए। त्यति मात्रै होइन, सत्ता चलाइरहेको उत्तर कोरिया त्यतिखेर नेपालबाट हामीलाई साथ चाहियो, किनभने क्युबा भन्दा पनि नेपालको कम्युनिस्ट पार्टी बलियो छ र यहाँबाट सहयोग माग्नुपर्छ भन्ने उत्तर कोरियाको सत्ता चलाइरहेको कम्युनिस्ट पार्टी भन्दा, वर्कर्स पार्टी भन्दा नेपालको कम्युनिस्ट पार्टी बलियो छ, सहयोग त्यहाँबाट लिनुपर्छ भनेर सहयोग माग्ने स्थिति आएको थियो भन्ने यो कुन स्तरमा पुगेको थियो नेपालको चाहिँ
कम्युनिस्टको
कम्युनिस्टको र त्यसमा पनि कमरेड मदन भण्डारीको चाहिँ प्रभाव, पार्टीको प्रतिष्ठा र नेपालभित्र मात्र होइन अन्तर्राष्ट्रिय रूपमा थियो।
दृष्टिकोण।
तर हामी कहाँदेखि आएका हौँ भने एक समयमा one man one unit one action भन्ने थियो। एउटा मान्छेलाई एउटा कन्ट्याक्ट गरेर एउटा युनिट बनाउने अनि एउटा एक्सन गरिहाल्ने भन्ने, त्यो पनि एउटा विद्रोही स्वभावै थियो। तर के हो भने जुन जुन देशको कम्युनिस्ट आन्दोलनले आफूलाई आफ्नो देशको अनुरूप मोडिफाई गरेर लगेन, रूढिगत रूपमा, परम्परागत रूपमा र अरूले दिएको जस्ताको तस्तै आदेश मान्दै गए, ती ठाउँ सकिँदै गए, बाँकी चाहिँ आफ्नो देशको अनुकूल विकास गर्दै गए, उनीहरू सफल हुँदै
तपाईँले भन्न खोज्नु भए जर्मनी दार्शनिक कार्ल मार्क्सले जुन कम्युनिस्टको सैद्धान्तिक विचारधारालाई जन्माउनु भयो त्यसलाई रुसमा प्र्याक्टिकल्ली लेनिनले प्र्याक्टिकली रूपमा प्रयोग गर्नुभयो र त्यसलाई मोडिफाई गरेर नेपालमा आफ्नै खालको मौलिक कम्युनिस्ट आन्दोलनको सुरुवात गर्नुभयो, जनताको बहुदलीय जनवाद भनेर हो।
हो।
मोडिफाई गर्नुभयो उहाँले भन्ने कि त्यसलाई अङ्गीकार गरेर उहाँले नयाँ विचारधारा ल्याउनु भयो भन्ने।
होइन, हामीले मार्क्सवादी विचारलाई त्यागेका छैनौँ, लेनिनवादी विचारलाई त्यागेका छैनौँ, तर आफ्नो देशको अनुकूलता अनुरूप जसरी कि चीनमा एक समय माओ विचारधारा, जसरी कि उत्तर कोरियामा जुच्छे विचारधारा भनेर आए, हाम्रो नेपालमा पनि हामीले चाहिँ जनताको बहुदलीय जनवादको मार्फत, यो विचार मार्फत प्रतिस्पर्धा गरेर अनि श्रेष्ठता कायम गर्नेतर्फ जनतालाई साथ लिएर अगाडि बढिरहेका छौँ र त्यही चिजको सुरुवात हामीले मौलिक रूपमा गर्यौँ।
केही त्यो मौलिक रूपलाई केही चिन्तकहरूले, केही कम्युनिस्ट विचारधाराकै व्यक्तिहरूले पनि त्यो वर्ग सङ्घर्षलाई निमिट्यान्न पार्ने काम गरे हुन्। मदन भण्डारीले वर्ग सङ्घर्षको जुन एउटा निरन्तर रूपमा हुनुपर्ने कुरा थियो। कार्ल मार्क्सले जे सैद्धान्तिक रूपमा अपनाएका थिए, लेनिनले जे चाहिँ प्र्याक्टिकली रूपमा लिएर गएका थिए, यहाँ आएर यही संसदीय प्रक्रियालाई अवलम्बन गर्नका लागि त्यो त सही नै थिएन भनेर केही चिन्तकहरूले त्यहाँ ठोस्ने पनि गर्छन् नि।
ती चिन्तकहरू जसले ठोस्ने गर्छन् नि, ती अहिले कहाँ छन् त? कहाँ छन्? नेपालमा कम्युनिस्ट भित्र सबभन्दा बढी उग्रवादको चाहिँ वकालत गर्ने मोहन विक्रम सिंहजी किताब लेखेको लेखे हुनुहुन्थ्यो हो। जनताको बीचमा कहाँ पुग्नुभयो? कहाँ पुग्नुभयो? र प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीसँग भेट गर्न जाने, तर जनताको बीचमा म चाहिँ भूमिगत छु भनेर चाहिँ मेरो ज्यान खतरा छ भनेर जाने, यस्ता ढोङ्गी कुरा गरेर हुँदैन। एक समयमा त्यो विचारले ग्रहण गर्यो र एक समयमा त्यो विचार उहाँको निम्ति र केहीको निम्ति ठिक थियो होला।
वर्ग सङ्घर्षको विसर्जन हो होइन भन्ने नै लाग्छ तपाईँलाई? जनताको बहुदलीय जनवाद
हामी वर्गीय प्राथमिकता दिएर श्रमजीवीको पार्टी हौँ, तर यसको मतलब कि वर्ग दुश्मन घोषणा गर्ने अनि वर्ग दुश्मनलाई नसिद्ध्याइकन आफ्नो उपस्थिति कायम हुँदैन, नरोकिने भन्ने चिन्तन कुनै समयको चिन्तन थियो र त्यो चिन्तन आजको समयमा आवश्यकता छैन, लागू हुन सक्दैन
नरोकिने, त्यो लागू हुन सक्दैन भन्ने 48 सालमा मदन भण्डारीले सोच्नुभयो।
सोचेकै हौँ। तर वर्गीय आधारलाई प्राथमिकता दिने कुरामा नेकपा एमाले र जनताको बहुदलीय जनवादले कहीँ पनि नकारेको छैन। तर कहिलेकाहीँ के हुन्छ भने विचार चाहिँ ठिक छ,
लिडर ठिक छैन
कतिपय नेतृत्वको व्यवहारमा विचार अनुसारको व्यवहार नआइदिँदा विचार पो सकियो भन्ने देखिने स्थिति हुन्छ।
जस्तो देखिन्छ। विचार सैद्धान्तिक रूपमा स्ट्रङ छ, त्यसलाई ड्राइभ गर्ने व्यक्तिले त्यसलाई अवमूल्यन गरिदिँदा समस्या हुन्छ भन्नु खोज्न भनेपछि एउटा विचारलाई अर्को विचारले ड्राइभ गर्दाको परिणति हो।
हो, समस्या हुन्छ। अब
एमाले यो नियति भोग्नु परेको छ।
नेपालको कम्युनिस्ट आन्दोलनभित्र र दुनियाँको कम्युनिस्ट आन्दोलनभित्र पनि देखिएको छ। तपाईँ रोमानियाको चाचेस्कुलाई किन मार्नु पर्यो भन्दा त कम्युनिस्टकै झन्डा बोकेका थिए नि त। तर श्रीमतीको निम्ति चाहिँ अलग्गै घर बनाएर जुत्ता राख्ने घर पनि अलग्गै बनाए। जनताले त देखे कि जनताले आफ्नो नेता मेरो निम्ति ठिक गरिरहेको छ कि आफ्नो र आफ्नो परिवारको निम्ति मात्रै साम्यवाद ल्याएको छ। साम्यवाद भनेको उत्कृष्ट रूप हो। त्यसकारणले गर्दाखेरि जनतामा विद्रोह भयो। यही कुरा रुसमा पनि देखियो। तर जहाँ जनताको साथमा नेता हुन्छ र नेता पनि समय अनुकूल आफूलाई रूपान्तरित परिवर्तित गर्दै आएको हुन्छ, त्यहाँ कठिनाइ हुँदैन। म सम्झिन्छु, मलाई साइकल चढ्छ भनेर
साइकल मन्त्री भने तपाईँलाई
धेरैले होच्याए, गिजाए र ट्रोल गर्ने कोसिस गर्छ। तर हाम्रो जननेता मदन भण्डारी कमरेड महासचिव हुँदाखेरि पनि काठमाडौँमा पनि साइकल चढेर हिँड्नुहुन्थ्यो।
उहाँलाई पनि गिजाएको हो, बेठिक भएको हो, म सम्झिन्छु। मेरो शरीरले उहाँलाई डोर्याउन सक्दैन थियो, तर लामो समय झन्डै उहाँको साथमा रहँदा, सहयोगी भएर साथमा रहँदा 7 वर्षसम्म उहाँले अगाडि साइकल चलाउनुहुन्थ्यो, पछाडि मलाई राख्नुहुन्थ्यो। म एक्लै जाँदा म अलग्गै साइकल चलाउँथेँ, सँगै जाँदा उहाँले साइकल चलाउनुहुन्थ्यो, मलाई पछाडि राख्नुहुन्थ्यो। कतिपय नेतालाई के लाग्छ भने मैले महँगो गाडी चढिनँ भने, मैले कतिपय पुँजीवादी नेताहरूसँग प्रतिस्पर्धा गरिनँ, लवाइमा खवाइमा रहन सहन सान शौकत सबैमा गरिनँ भने म त हराउँछु भन्ने हो भने, त्यस्तो भयो भने जनताबाट हराउने हो, जनताबाट हराउने हो।
तपाईँले उठाइहाल्नुभयो कम्युनिस्टहरूको चरित्र र व्यवहारिक वस्तुस्थिति त ठ्याक्कै तपाईँले भने जस्तै छ नि, यो त तालमेल खाँदैन नि।
आज मदन कमरेडको जन्म जयन्ती पनि भएकोले गर्दा म भन्छु, निजी सम्पत्तिको लोभ र पुँजीवादीसँग चाहिँ पुँजी जम्मा गरेर कम्पिटिसन गर्ने सोच, त्यसको निम्ति लाटलुट के ठगठाग के जाल झेल गर्नुपर्छ भने उहाँले कहिल्यै सोच्नु भएन, कहिल्यै सोच्नु भएन। त्यसैले गर्दा उहाँ आदर्श हुनुहुन्छ, उहाँ प्रिय हुनुहुन्छ, जनजनमा हुनुहुन्छ, मनमनमा हुनुहुन्छ। तर कतिपय नेताहरूले चाहिँ यो गर्नु चाहिँ हुँदैन, तर मेरो लागि नभई नहुने हुन्छ,
आवश्यकता चाहियो, मलाई चाहियो त्यो।
मलाई चाहियो। अनिवार्य आवश्यकता एउटा कुरा हो, तर ढोङ्गी अनिवार्य आवश्यकता देखाएर आफूलाई
पुँजीवादीहरूसँग कम्पिटिसन गर्न गए,
पुँजीवादीसँग कम्पिटिसन गर्ने भनेको एक किसिमले
त्यो चाहिँ पतन हो, नैतिक र वैचारिक दुईटै पतन हो त्यो।
वैचारिक रूपमा स्खलन हुँदै गएको भन्यो, नैतिक रूपमा पनि।
नैतिक पनि पतन नि, नैतिक वैचारिक दुवै पतन। अब अलिकति कम्युनिस्ट आन्दोलनकै कुरा गरौँ। सोभियत सङ्घको पतनसँगै कम्युनिस्ट विचारधारा बिस्तारै चाहिँ डाउन भयो भनिन्छ, तर नेपालमा चाहिँ एक खाले अझै पनि यो विचारधाराले मतकै आधारमा हेर्ने हो भने पनि मत त राम्रो छ नि है। नेपालमा किन यसरी कम्युनिस्टहरू चाहिँ ग्रो भइरहेछन्? एउटा केही छ, त्यसको कुनै एउटा के छ तपाईँ देख्नुहुन्छ?
अब सोभियत सङ्घ चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा त एउटा कुरा हो, तर त्यहाँका नेताहरूले आफ्नो विचार र व्यवहार मिलाएन। नेताको लाइन पसलमा अलग्गै, जनताको लाइन अलग्गै, हस्पिटल नेताको निम्ति अलग्गै, जनताको निम्ति अलग्गै। नेताको हस्पिटलको चाहिँ कम्पाउन्डमा बगैँचा पनि एसी सहितको, जनताको चाहिँ लाइन चाहिँ कहिलेकाहीँ काठमाडौँमा हामी देख्छौँ नि, पेट्रोल पाएन भने कति किलोमिटरको लाइन बन्ने हुन्छ नि मोटरसाइकलको। त्यस्तो स्थिति भयो भने त्यही छेउमा त्यो जनताले चाहिँ नेताको लाइन हेरिरहेको हुन्छ र आफ्नो हेरिरहेको हुन्छ, अनि कुन आक्रोश पैदा हुन्छ, अनि माया हुन्छ कि आक्रोश हुन्छ। त्यस कारणले नेतृत्व पङ्क्तिले हरेक काम गर्दा, म त भन्छु सास फेर्दाखेरि पनि, कहीँ टाउको घुमाउँदाखेरि पनि, लुगा लाउँदाखेरि पनि, जुत्ता लाउँदाखेरि पनि, मुख आँ गर्दाखेरि हँसिलो रसिलो कुन बेला हुने कुन बेला चाहिँ दुःखको स्थिति हुने, त्यो सब कुराको ख्याल गरेन भने समस्या हुन्छ।
त्यसमा समस्या हुन्छ। अब हजुरले भने जस्तै मदन भण्डारी जस्तै सैद्धान्तिक र व्यवहारिक रूपमा अघि बढ्न सक्ने नेता भएनन्, कम्युनिस्टलाई ढाल बनाए मैले भने पनि ठिक हुन्छ।
कतिपय नेताले ढाल बनाए, कतिपय नेताले, सबैले मैले भनिनँ। त्यसै कारणले अहिले भन्नुहुन्छ भने अहिले पनि कम्युनिस्टको चाहिँ विचार बलियो छ र कार्यकर्ता र कतिपय नेतृत्वमा विचार अनुसारको व्यवहार नै छ। त्यसकारणले जनताको बीचमा विश्वास पनि छ, समर्थन पनि छ, सहयोग पनि छ। तर कतिपयले आफ्नो नैतिकता पनि गुमाए, इमान्दारिता पनि गुमाए, विचार चाहिँ साइनबोर्डको रूपमा बोके र व्यवहार चाहिँ पुँजीवादी देखाए, बाटो पनि कालान्तरमा त्यही पक्रे, साँठगाँठ पनि उनीहरूसँग गरे, कतिपय स्वदेशीसँग गरे, कतिपय विदेशीसँग गरे र जनताको जीवन स्तर मुखले मात्र भन्ने आफ्नो जीवन स्तर पुस्तौँसम्म कुनै किसिमको सङ्कट उत्पन्न नहुने गरिकन सुरक्षित बनाउने तर्फ गए।
त्यो दिशातर्फ लागे,
जो जो गए ती पतन हुँदै गएका छन्। मुखले चर्का एकचोटि ठुला नेता भए पनि विश्वास गर्न जनताले छोडे र कतिपय यस्ता चाहिँ भविष्यमा पनि पतन भएर जानेछन् भन्ने मैले देखिरहेको छु। त्यसकारण म त के भन्छु भने अन्तिम सास रहेसम्म विचार र व्यवहार मिलाउनुपर्छ। यदि मिलाइएन भने
पतनको बाटोमा
पतनको बाटो
निश्चित छ, रोकेर रोकिँदैन।
कसैले रोकेर रोकिँदैन।
अब कम्युनिस्टहरूमा म नेतृत्वमा पुगेँ भने ठिक छ, मलाई कसैले अरूले ओभरटेक गर्नुहुन्न, यो विचार किन हाबी हुन्छ? तपाईँले अघि भने जस्तो साइनबोर्डको राजनीति पनि त्यही भएर भएको, झ्यालै पछि कम्युनिस्ट। अहिले पनि म नेतृत्वमा पुगेँ भने ठिक छ, नभए पार्टी फुटाउने अथवा विद्रोह गर्ने, त्यो परिस्थिति त देखियो नि त। चाहे माओवादी केन्द्रका टुक्राहरू हेर्ने होस्, तपाईँकै पार्टी पनि फुटेर गएको छ, बेला बेलामा माले बनेर विभिन्न परिस्थितिहरूमा कम्युनिस्ट त फुटेको फुटै छन् नि।
अब यसैलाई साधारण भाषामा भन्ने हो भने जननेता कमरेड मदन भण्डारी नेतृत्वमा उदय भइरहेको बेलामा छरिएको कम्युनिस्ट पार्टी थियो, टुक्रा टुक्रा टुक्रामा थियो। उहाँले आफू बाँचुन्जेल जोड्ने भन्दा फोड्नमा फुटेको इतिहासमा पढ्नुभयो भने पाउनुहुन्न। किनभने आकर्षण पैदा गर्नुभयो, विचार र त्यसमाथि विश्वास पैदा गर्नुभयो र फरक विचारलाई पनि सुन्ने, बुझ्ने र मनन गरेर ठाउँ पनि दिनु। त्यसैले गर्दा नेकपा एमालेको पाँचौं खुला महाधिवेशन जुन 49मा भएको थियो, उहाँको मुख्य त्यतिखेरको प्रतिद्वन्दी सीपी मैनाली हुनुहुन्थ्यो लगायत उहाँले उम्मेदवारी दर्ता गर्नु भएन। उहाँले पहिला उम्मेदवारी दर्ता नगरुन्जेल म उम्मेदवारी दर्ता गर्दिनँ भन्नुभयो मदन कमरेडले, गर्नु भएन। पछि सबै प्रक्रिया चाहिँ उम्मेदवारीको केही भइसकेको प्रक्रियालाई पनि हलले सबै रोकेर सर्वसहमतिको नेतृत्व तयार गर्नुभयो, उहाँकै नेतृत्वमा तयार भएको हो नि। त्यसले गर्दाखेरि देखिन्छ नि
भनेको अहिलेको कम्युनिस्टहरू किन यसरी म मात्रै नेतृत्वमा जानुपर्छ भनेर लागिरहेछन्? अघि हामीले कुरा गरे जस्तै खोल मात्रैको हो यो भन्ने पनि होला नि। फेरि
वैचारिक रूपमा आफूलाई परिपक्व भने पनि परिपक्वता नआएको र अझै कतिपय हाम्रो समाजमा भन्छ नि केटाकेटीपन रहर र
त्यति मात्रै हो।
लहरले गर्दा अनि आफू बाहेक अर्कोको अस्तित्व नस्वीकार्ने र सह अस्तित्वको चाहिँ विचार त छँदैछ र त्यो अनुसार व्यवहारमा आफूलाई रूपान्तरण नगर्ने नै यसको प्रभाव
त्यो प्रवृत्ति नै अहिलेको कम्युनिस्टहरू छिन्न भिन्न टुक्रा टुक्रा हुनुको कारण त्यही।
टुक्रा टुक्रा भएका
अब थोरै समय बाँकी छ। 50 जेठ 3 गते दासढुङ्गामा उहाँको निधन भयो। त्यसलाई बेला बेला चर्चा हुने गर्छ। अझै पनि तपाईँको पार्टीभित्र पनि कतिले यो हत्या थियो भन्छन्, कतिले यो एउटा दुर्घटना थियो भन्छन्। तपाईँको व्यक्तिगत विचार के हो म सुन्छु नि।
छन्। त्यतिखेर कतिपय राष्ट्रिय कतिपय अन्तर्राष्ट्रिय समूहहरूले चाहिँ भूमिका खेलेका हुन्। यहाँले हेर्नुभयो भने अहिलेकै टकरावमा भनौँ न, विश्वको रुसी राष्ट्रपति पुटिनलाई मार्न यो 4-5 वर्षमा 47 चोटि कोसिस गर्दा असफल भए।
त्यो हत्या थियो
हत्याको कोसिस गरियो, मैले पुटिनको भन्दैछु।
होइन, मैले मदन भण्डारीको त्यो हत्या थियो,
त्यस्तै फिडेल क्यास्ट्रोको 447 चोटि एम्बुसमा पारेर मार्ने कोसिस गरियो। हामी त त्यसबाट सजग र सचेत थिएनौँ। त्यस कारणले गर्दाखेरि दुर्घटनाको ब्यानरमा हत्या भएकै हो,
हत्या भयो, त्यसमा कुनै शङ्का भएन।
कुनै शङ्का छैन।
तर तपाईँको पार्टी पटक पटक सत्ताको नेतृत्वमा पनि पुग्यो, यो कुरो तपाईँहरूलाई पनि थाहा छ, तर यसको निष्कर्ष निकाल्न किन नसके?
अब एउटा कारण त्यसमा छ। त्यो कारण के हो भने सर्वोच्चले अन्तिम निष्कर्ष दिइसकेपछि त्यसलाई फेरि नयाँ विधि अनुरूप कोट्याएको कोट्याए गर्ने स्थितिमा हामी गएनौँ। किनभने हामी के मानेका छौँ भने सर्वोच्चको फैसलालाई संविधान मान्ने पार्टी भएकोले गर्दा हामी त्यसलाई मानेर गएका छौँ। कतिपय असन्तुष्टि र कतिपय चाहिँ कमी कमजोरीको साथ अझै भन्ने हो भने त्यो समयमा हामीले सरकारलाई गुहार्यौँ, तर हाम्रो त्यो स्तरको क्षमता आफै अनुसन्धान गर्ने विकास नभइसकेको स्थिति भएकोले गर्दाखेरि त्यो प्रविधिको हामी त्यो ठाउँमा नपुगिसकेको स्थितिको कारणले आफैले चाहिँ फलानाद्वारा फलाना तरिकाले चाहिँ यो हत्या गरियो भने सम्पूर्ण निकालेर सार्वजनिक गर्न सकेनौँ।
शङ्का चाहिँ कसलाई गर्ने त त्यसो भए? शङ्का कसलाई गर्ने? तपाईँ त खोल ओढेर हत्या गरिएको त भन्नुहुन्छ, गर्ने कसलाई शङ्का?
हो, हामीले चाहिँ नेपालभित्र आएर कतिवटा राजनीतिक हत्या भएछन्, कतिपय नागरिकलाई हत्या भएका छन् र त्यसमा कतिपय सुरक्षा निकायका मान्छेहरू संलग्न भएका छन् भने घटनाहरू सार्वजनिक भएको छैन र। तर हाम्रो क्षमता अपराधी छेउमै पुगेको छ, सडनमा छ, पेट छ, जागिरे छ, तर हामी त्यहाँबाट थुतेर ल्याउन सक्ने तागतमा नभएकोले गर्दाखेरि पखलास भन्नु बाहेक अर्को के छ?
छैन, सकिँदैन, सकिँदैन, हो थाहा छ, सकिँदैन होइन, सकिँदैन,
त्यसैले गर्दा सकिँदैन, सकिए छैन, सकिए छैन, कुनै दिन सकिए हिसाब गरौँला, कुनै दिन सकिए हिसाब गरौँला।
सकिन्छ, सकिन्छ त्यो हिसाब। हस्, आज मदन भण्डारीलाई सम्झिनको लागि समय दिनुभयो, तपाईँको यो विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
You so much. दर्शकवृन्द, आजको लागि समय सकियो, आज्ञा दिनुहोस्, नमस्कार।